नमस्कार। हजुरमाझ विभिन्न समयको जिज्ञासा राख्ने क्रममा अहिले नवगठित सरकारले सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार आइरहेछ। यो सरकारले चुनाव गर्न सक्छ कि सक्दैन भन्ने जिज्ञासामा 2082 साल भाद्र 27 गतेको समयअनुसार सूर्य रहेको नक्षत्रदेखि 19 नक्षत्रसम्म त्यस दिनको नक्षत्र परेको छ। फागुन 21 गतेको दिन चुनाव हुन सक्दैन। सूर्य रहेको नक्षत्रदेखि 19 नक्षत्र नराम्रो हो। त्यस दिनको उहाँले आफ्नो शपथ ग्रहण गरेको समयमा लग्नको मालिक छैटौँमा बसेछ, छैटौँको मालिक आठौँको मालिक छैटौँमा बसेको कारणले गर्दाखेरि उहाँले फागुन 21 गतेको समयमा चुनाव गर्न सक्ने अवस्था रहेको छैन। र यो सरकारले सुशीला कार्कीको नेतृत्वको सरकारले अहिले चुनाव गर्न सक्दैन। फेरि यो सरकारमा केही परिवर्तन भएर फेरि अर्को संरचना बनेको खण्डमा होला, नत्र अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव गर्ने अवस्था रहेको छैन। किनकि उहाँले जुन समयमा शपथ ग्रहण लिनुभयो, लग्नको मालिक छैटौँमा बसेछ, आठौँको मालिक आएर पनि छैटौँमा बसेको हुँदा असफल हुने सम्भावना बढेको छ। कामभन्दा धेरै भाषण गर्ने हुँदा बोलीमा मात्र सीमित हुने देखा पर्छ। त्यस कारणले गर्दा फागुन 21 गते कुनै पनि हालतमा यो सरकारले चुनाव गर्न सक्दैन। शपथ ग्रहण समय, कार्यकाल समय सम्हालेको समय उपयुक्त नभएको हुँदा उहाँको कार्यकालमा को समयमा चुनाव अहिले हुन सक्दैन र कामभन्दा भाषण धेरै विवादमा आउने योग रहेको छ। उहाँले आफ्नो कार्यकाल सम्हालेको हिसाबले फागुन 21 गते कुनै पनि हालतमा चुनाव हुन सक्दैन र यो सरकार फेरि पुनर्गठन भएर अर्को सरकार नआउँदासम्म यो सरकारले चुनाव गर्ने कुनै पनि अवस्था ग्रह गोचरले देखा पर्दैन। त्यस कारणले गर्दाखेरि हजुरमाझ यो उहाँको ग्रह गोचर र शपथ ग्रहण लिएको समय र कार्यभार सम्हालेको समय चर लग्न भएको कारणले गर्दाखेरि यो सरकारले अहिले चुनाव गर्ने अवस्था देखा पर्दैन। हस्त, आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।